नमस्कार, जय गोर्खा सम्पूर्णलाई। र यो हाम्रो कुमाई ग्राम पञ्चायत अन्तर्गत पर्ने हाम्रा साधारण मानिसहरूको लागि एउटा सानो भिडियो म्यासेज तपाईँहरूमाझ मैले ल्याएको छु। र आज हामी 2 तारिक, जुन 2 तारिकको दिन गोरुबथान बिडिओ अफिसमा गएको थियौँ र उहाँ गएर हामीले अफिसरसँग भेट्यौँ। धेरै बेर हामीले धेरै विषयहरूमा बातचित गऱ्यौँ र त्यसरी नै आज हामीले एउटा महत्त्वपूर्ण विषयमा बात गरेको चाहिँ त्यो के हो भने यो अन्नपूर्ण भण्डार विषय लिएर र जुन प्रकारको यहाँनिर एउटा हल्ला थियो 2 तारिक लास्ट डेट हो भनेर है, त्यो एउटा क्लियर गर्न चाहन्छु म, 2 तारिक लास्ट डेट होइन। अन्त अर्को कुरा के हो भने जति हामीले यो फर्म भर्दाखेरि इन्कम बुझाइरहेको छौँ है, पञ्चायतबाट ग्राम पञ्चायत लेभलको इन्कम, त्यो हामीलाई बुझाउने दरकार छैन। जुन हामीले इन्कम सर्टिफिकेट बुझाइरहेको छौँ त्यो बुझाउने दरकार छैन, हामीले यो भिडियो मार्फत लिएको जानकारी अनुसार है। र यो एउटा फर्म छ नि जुन 11 पन्नाको फर्म, यो फर्म चाहिँ इन्डिभिजुअलको लागि होइन रहेछ है। यो फर्म चाहिँ एउटा घरलाई एउटा फर्म गरेर रहेछ। यहाँनिर तपाईँको डिटेल्स जति पनि छ है, फ्यामिली मेम्बर 1 देखि लिएर 4, 5, 5 जनाको परिवारसम्मको यहाँनिर तपाईँहरूले अपडेट दिनु सक्नुहुनेछ। जसको 5 देखि नै बढी परिवार छ उहाँहरूले दुईटा फर्म जम्मा गरिदिने, जसको 5 भन्दा कम्ती छ अथवा 5 सम्म छ उहाँहरूले तिनवटा फर्म, ए सरी एउटा फर्म जम्मा गरिदिने। र यो फर्ममा चाहिँ के छ भने तपाईँको घरमा इनकेस अफ दुईजना मान्छेले चाहिँ अन्नपूर्ण भण्डारको लागि एप्लिकेसन फर्म भर्दैछ भने यहीँबाट तपाईँले दुईजनाको लागि भर्नु सक्नुहुनेछ। यहाँनिर जस्तो तपाईँहरूले यहाँनिर हेड अफ the फ्यामिलीको डिटेल्स दिएर मेम्बर 1, मेम्बर 2, मेम्बर 3 गरेर यहाँनिर छ है। यदि मेम्बर 1, 2, 3 तिनजनाले यो अन्नपूर्ण योजनाको लागि फर्म भर्दैछ भने तिनीहरूले के गर्नुहुन्छ, मेम्बर 1 को यहाँनिर एप्लाइङ फर अन्नपूर्ण योजना भनेको छ, यहाँनिर यसमा टिक गर्नुपर्छ। मेम्बर 2 ले पनि यहाँनिर यदि उसले पनि अन्नपूर्णको लागि भरेको भने मेम्बर 2 ले पनि यहाँनिर यस गर्नुपर्नेछ। र तपाईँहरूले यो जतिजनाले फर्म भर्दैछ त्यतिजनाले नै यो फर्म एप्लाई गर्दैछ तिनीहरूले नै यो फर्म दिनुपर्छ भन्ने छैन। फर इक्जाम्पल मेरो घरमा मेरो दिदी र मेरो आमाले अन्नपूर्णको लागि फर्म एप्लिकेसन भर्नु हुँदैछ है, र उहाँहरूले चाहिँ आमाको लागि यो बन्डिल फाल्टै, दिदीको लागि यो बन्डिल फाल्टै, त्यस्तो होइन। यहाँनिर हुन्छ हेड अफ the फ्यामिलीमा मेरो बाबाको डिटेल्स हुन्छ, मेम्बर 1 मा हाम्रो आमा हुन्छ, मेम्बर 2 मा मेरो दिदी हुन्छ। दुईजनाले अन्नपूर्ण भर्दैछ त दुईटा टिक हुन्छ। र बाँकी रह्यो मेरो, मेरो त हुँदैन, तर मेरो डिटेल्स यहाँ दिनुपर्छ, तर यहाँनिर यसमा चाहिँ मैले टिक गर्नु भएन। अन्त अर्को कुरा यहाँनिर डिटेल्सहरू पनि सबै मागेको छ होइन, एकदमै सजिलो फर्म छ। तपाईँहरूले यो फर्म एकदम सजिलो तरिकाले भर्नु सक्नुहुनेछ। इनकेस अफ तपाईँहरूलाई केही अप्ठ्यारो गाह्रो पर्यो भने तपाईँको घर छरछिमेकीमा जो अलिकति एक्टिभ छ है उहाँहरूलाई लगेर यो भर्दैन भनेर दिनु सक्नुहुनेछ। र मेन कुरा चाहिँ तपाईँहरूलाई इन्कमको जरुरत छैन। र यो अर्को बात तपाईँहरूको फर्म एउटै घरबाट 3-4वटा भर्ने त्यो पनि दरकार छैन। र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने कुमाई ग्राम पञ्चायत, रङ्गु ग्राम पञ्चायत र सामसिम ग्राम पञ्चायतलाई चाहिँ 15, 16, 17 जुन 15, 16, 17 तारिकको दिन चाहिँ दुवारे सरकार त छैन अहिले, त्यस्तै दुवारे सरकार जस्तै अहिले पश्चिम बङ्गाल सरकारले अर्को क्याम्प राखेको छ है। त्यो क्याम्प चाहिँ यो तिनवटा जिपीलाई लिएर 15, 16 तारिक एउटा क्याम्प राख्ने छ है। त्यो क्याम्पमा पनि यो तपाईँहरूले गएर भर्नु सक्नुहुनेछ। र यो आज मात्रै 2 तारिकको दिन मात्रै लास्ट डेट हो भनेर तपाईँहरूले त्यसमा नि नपरिदिनुहोस्। यो इन्फर्मेसनहरू चाहिँ तपाईँहरूमा साझा गर्नु मन लागेको थियो, धेरै आत्तिरहेको थियो। हाम्रो कुमाई त एउटा चिया बगान क्षेत्र है, यहाँनिर हाम्रो आमा बाबाहरू बिहान 5-6 बजी उठेर बगान गएर कमानमा त्यत्रो घाम पानीमा खटी खटी मेहनत गरेर 4 बजी आउँछ। 4 बजी आइसकेर पनि यस्तो अतालाइदिरहेछ कि उहाँहरूलाई घरि योले घरि त्योले पुरा झमेला गराइदिरहेको छ। त्यस्तो दरकार छैन। त्यही भएर मैले तपाईँहरूलाई यो इन्फर्मेसन दिएको। एकदम ढुक्क भएर बस्ने हो। हाम्रो सिएमज्यूले, बङ्गालका मुख्यमन्त्रीले यो फर्म चाहिँ 90 दिनको टाइम दिएको छ र 90 दिनसम्म यो फर्म फिलअप भइरहनेछ।
2 तारिक चाहिँ किन 2 तारिक लास्ट डेट भनेको भन्दा चाहिँ 2 तारिकसम्म हरेक जिपीले एक दुई सौजना एक दुई सौजनाको चाहिँ फर्म भर्नु भनेर माथिबाट अर्डर आएको रहेछ। किनभने भोलि 3 तारिकको दिन चाहिँ यो चाहिँ रिलिज हुने रहेछ र जतिजनाले फर्म भरेको छ तिनीहरूको चाहिँ यो भोलिदेखि सुरु हुने रहेछ भनेर चाहिँ त्यसरी तपाईहरुलाई भोलि लास्ट डेट, भोलि लास्ट डेट भनिरहेको छ। बाँकी बात तपाईहरुले केही बुझ्नु भएन भने नअतालिदिनुहोस्। तपाईहरुले मलाई डाइरेक्ट फोन मार्फत बात गर्दा नि हुनेछ है। र तपाईहरुको गाउँघर वरिपरि जति पनि तपाईको दाजुभाइहरू अलिक उयोहरू हुनुहुन्छ है, जो चाहिँ यस्तोतिर एक्टिभ हुनुहुन्छ, उहाँहरूमा पनि तपाईहरु गएर जानकारी लिनुहुनेछ। र हामीले एकदम हार्ड कपी पुरा बुझाउनु पर्ने छ भन्छ, त्यो पनि होइन। यहाँनिर डिटेल्स भरेपछि हामीले त्यस्तो केही बुझाउनु पर्ने छैन। धन्यवाद।